युवाहरूले प्रचण्डलाई थप्पड हाने, झलनाथजीलाई थप्पड हाने, ओली देउबाजीको पालो आउँदै होला। थप्पड हान्ने युवा साथीहरूले थप्पडको ठाउँमा बोल्न नपाएर हिजो बम बनाउन सिकेका साथीहरूले बम हान्दे भने, बन्दुक बनाउन सिकेका साथीहरूले गोली हान्दे भने हामीले त शान्तिपूर्ण आन्दोलन गरौँ भनौँला, हामी बुद्धको मार्गमा हिँड्न चाहेका छौँ भनौँला, तर ती साथीहरूले टेरेनन् भने ती नेताहरूको हालत के होला, त्यो नेताहरू आफैले बुझ्न पर्ने कुरा छ। हामीले त भनिराखेका छौँ, हामी शान्तिपूर्ण रूपमा हामीले आन्दोलन गर्दै गर्दा एउटा प्रहरीलाई छिस्रिक्क ढुङ्गा पनि लाग्नु हुँदैन, हाम्रो आवाज चर्को भएर प्रहरीको कानको जालीमा पनि असर गर्नु हुँदैन। हामी शान्तिपूर्ण आन्दोलन मार्फत नै यो देश बदल्न खोजिराखेका छौँ र हामी यो बाटोमा हिँड्दै गर्दा पक्कै पनि मैले अघि कुराहरू थुप्रै जोडेँ। आज सत्तामा भएका साथीहरूले हामीले भोट पाएर, हामीले 25 लाख भोट हाम्रो पार्टीको छ, 16 लाख भोट हाम्रो पार्टीको छ, 30 लाख भोट हाम्रो पार्टीको छ भन्ने दम्ब तपाईँहरूलाई छ भने मैले तपाईँहरूलाई विश्वको इतिहास भन्नुपर्ने हुन्छ। अशरफ घानीहरू पनि भोट पाएरै सत्तामा पुगेका थिए, शेख हसिनाहरू पनि भोट पाएरै सत्तामा पुगेका थिए र गोतावानी राजपाक्षेहरू पनि भोट पाएरै सत्तामा पुगेका थिए। तपाईँहरूले जुन भोट ब्याङ्क चाहिँ अहिले कम्प्युटरमा लेख्नु भएको छ, तपाईँहरूको त्यो सङ्ख्यामा काउन्ट भएको भोट अब कम्प्युटरभित्रै सीमित हुन सक्छ। अब ती जनताहरू जागिसकेका छन्, जनताहरूमा जागरण निर्माण भइसकेको छ। त्यस कारणले गर्दा तपाईँहरूलाई लागेको होला, तपाईँहरूको वरपर उभिएका प्रहरी साथीहरू, तपाईँहरू वरपर उभिएका आर्मी साथीहरू, तपाईँहरूको वरपर उभिएका सशस्त्रका साथीहरूले तपाईँहरूलाई सुरक्षा दिइराखेका छन् भनेर ढुक्क हुनुभएको होला। ती साथीहरू पनि उत्पीडित बनेका छन्। कुनै दिन तपाईँहरूकै अङ्गरक्षकले तपाईँहरूलाई गोली हान्यो भने, यी नेताहरूले देश बिगार्यो भनेर तपाईँहरूको चाहिँ हत्या गर्यो भने होला, हामीले ती साथीहरूलाई नाथुराम गोडसे भयो भनेर एक थरी साथीले भनौला, तर हामीले भोलि युवाहरूको सत्ता आउँदै गर्दा ती साथीहरूलाई फुलमाला लाएर चाहिँ जेलबाट चाहिँ बाहिर निकाल्ने दिन पनि त आउन सक्छ नि त सत्तामा। त्यस कारणले गर्दा हामीले भन्न खोजेको मूलभूत कुरा के हो भने युवाहरूलाई बोल्न दिने कुरामा, लोकतन्त्रको जगेर्ना गर्ने कुरामा राज्य सत्ता निर्मम नबनियोस्। हुन त यो सत्ताको धरातल कमजोर छ, एउटा लुट्न सके लुट भन्ने गीत अलि अगाडि आएको थियो, राज्य सत्ताले यसलाई ब्यान गरिदियो। हाम्रा साथीहरू चाहिँ चर्केर सडकमा बोल्नुभयो, मुखै थुन्न लाग्यो सत्ता। हेर्नुहोस् है, एउटा प्ले कार्ड बोकेर चाहिँ संसद भवन छिरेको साथीलाई 14 दिनसम्म हिरासतमा हालिदियो। एउटा देउबा र ओलीको कार्यक्रममा शान्तिपूर्ण रूपमा आवाज उठाएको साथीलाई यो राज्य सत्ताले थुनिरहेको छ। हेर्नुहोस् त, यो राज्य सत्ता र हिजो हामीले भनेको चाहिँ राणा शासन, पञ्चायत है, हेर्नुहोस् है, हामीले भनेको चाहिँ किङ मोनार्कीको कुराले र अहिलेको सत्ताले गरेको कुरामा कहाँनिर फरक छ? हामीले फरक देखिरहेका छैनौँ। र त्यो हिजोको सत्ता जसरी ध्वस्त भयो त्यही बाटोमा वर्तमान सत्ताका नेताहरू लागेको हामीले देखिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले शान्तिपूर्ण रूपमा भनिरहेका छौँ, हाम्रो आवाज सुनियोस्। यो देशमा हामीले लोकतन्त्रको जगेर्ना खोजिरहेका छौँ, कानुनी राज्य खोजिरहेका छौँ, चाहिँ खास गरिकन यो देशको समृद्धि खोजिरहेका छौँ। तर यो आवाजलाई दबाउन खोजियो भने हामी युवाहरूले सडकमा आएर ती साथीहरूको केपी ओलीको टाउको मूल्य तोक्न पर्ने हुन्छ, शेरबहादुर देउवाको टाउको मूल्य तोक्न पर्ने हुन्छ, लगायत प्रचण्ड लगायत सत्ताका मालिकहरूको टाउको मूल्य तोक्न पर्ने हुन्छ। र त्यो टाउको मूल्यको पैसा हामी 3 करोड जनताले एक एक रुपियाँ उठाएर दिनेछौँ, जसले चाहिँ यो टाउको मूल्यको चाहिँ मूल्य चुक्ता गर्छ त्यो साथीलाई नेपाली जनताले एक एक रुपियाँ उठाएर दिनेछन्। र मैले यो कुरा किन निरन्तर जोडिराखेका छु भने चाहिँ खास गरिकन यो अहिले जुन नयाँ साथीहरू पनि आछन्, यी साथीहरूलाई भन्न पर्ने हुन्छ। म यो जुन रविजी लगायतको साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू यो 21-22 सिट बोकेर संसदमा किन बसिराख्नु भएको छ? छोडिदिनुहोस् त्यो संसद कि आगो लाएर बाहिर आउनुहोस् तपाईँहरू प्रतिपक्ष साथी हो भने। आज एउटा त्यो सूर्य थापा भन्ने ठेउकोले रवि लामिछानेलाई 7-8 घन्टा बयान लियो, अनि रविजी बयान दिएर बस्नु भएको छ होइन? तपाईँलाई त्यहाँ चाहिँ लज्जास्पद बनायो नि त।
तपाईँ भित्रका भएका साथीहरूको बारेमा तपाईँकै साथीले भण्डाफोर गरिदिनु भयो। तपाईँहरूले त यो भारतलाई मिलाइदिने कुरा गरिराख्नु भएको रहेछ, भुटान जस्तो बनाइदिने कुरा गरिराख्नु भएको रहेछ भन्ने लगायतको कुरा देख्दा देख्दै हामीले माया गरेका साथीहरू तपाईँहरू प्रतिपक्षी हो भने आउनु सडकमा, होइन भने संसदको तलब खाएर हामी प्रतिपक्षी हौँ भन्ने चाहिँ नैतिकता तपाईँहरूले गुमाइसक्नु भएको छ। अरू साथीहरू हुनुहुन्छ, हो अहिले जनताले नयाँ पात्रहरूलाई आशा गरेका छन्। इभन त्यो बालेनजी हुनुहोला, हर्कजी हुनुहोला, गोपालजी हुनुहोला, तपाईँहरू स्थानीय सत्ताको एउटा सानो हिस्सामा बसिराख्नु भएको छ। ठिक छ, तपाईँहरूप्रति जनताको ठुलो आशा छ, तर अब तपाईँहरू त्यो सानो सत्ता चलाएर पुग्दैन। यो टोटल सत्तालाई तपाईँहरूले ग्रिपमा लिने कुरा हो, यो सत्ता बदल्ने कुरा हो। अब 84को निर्वाचनको कुरातिर नलाग्नुहोस्। हेर्नुहोस्, अब हामीले भन्ने गरेका छौँ जङ्गलमा चाहिँ चुनाव हुँदैन। हेर्नुहोस्, अर्थात् यही मोडालिटीको चुनावको कुनै अर्थ छैन। मैले त योभन्दा अगाडि निर्वाचनमा भनेको थिएँ, यदि केपी ओली, देउबा, प्रचण्ड र माधव नेपाल लगायतकै साथीहरू प्रधानमन्त्री हुने हो भने किन यति धेरै अर्ब पैसा खर्च गर्ने? यी चारजनालाई लुडो खेलाइदिउँ, लुडोमा जसले जित्छ त्यसलाई प्रधानमन्त्री बनाइदिउँ। यो हामीले पहिलादेखि भनेको कुरा हो। यदि हामी युवाहरूले विद्रोह नगर्ने हो भने अझै 20 वर्ष यिनीहरू जिब्रो फेरेर हुन्छ कि किडनी फेरेर हुन्छ कि यो देशलाई बर्बादीको दिशामा लाउनको लागि यिनीहरू त निरन्तर लाग्ने देखियो नि त। त्यस कारणले गर्दाखेरि म अपिल गर्न चाहन्छु, यी सडकमा रहेका युवा साथीहरू सामान्य ढङ्गले हामी हिँडिराखेका छैनौँ। यहाँ लाग्ला यिनीहरूको म्याच्युरिटी भएन, अध्ययन भएन, थुप्रै कुरा लाग्ला, त्यसो होइन साथीहरू। हामी सडकमा भएका साथीहरू यहाँ doctor, engineer, double triple master degree गरेका, पिएचडी गरेका हामी युवाहरू छौँ। त्यति मात्र छैन, हाम्रो पछाडि तपाईँहरूले देखिराख्नु भएको छ, चीनलाई 20 वर्षदेखि अध्ययन गरिरहनु भएका दिनेश खनाल यहीँ हुनुहुन्छ। यो देशको न्यायालयको चप्पा चप्पा छान मार्नुभएको ध्रुव श्रेष्ठ लगायतको पात्रहरू हामीसँग हुनुहुन्छ। हामीले घोषणा नगरेका पछि देखाउँछौँ भनेर राखेका सयौँ विद्वानहरू यो आन्दोलनमा सँगसँगै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो आन्दोलनलाई सामान्य रूपमा कसैले हेरेको छ भने त्यो हेर्नेहरूको मूर्खता हुनेछ। त्यस कारणले मैले अन्त्यमा के भन्न चाहन्छु भने यो आन्दोलनको जुन झिल्को सुरु भएको छ, यो निरन्तर चलिराखेको छ, जनतामा जागरण निर्माण भइराखेको छ। हामीले भनेका छौँ जनताको घर घरमा, टोल टोलमा, छिमेकमा अब फेरि जनता जागृत हुनुपर्ने बेला आएको छ। फेरि एउटा पुनर्जागरणको कोर्स निर्माण गर्नुपर्ने स्थिति आएको छ। हामी गाउँ गाउँबाट उठ्ने, बस्ती बस्तीबाट उठ्ने जुन गीतहरू इतिहासदेखि सुन्दै आएका थियौँ, फेरि त्यो गीत एकचोटि जनता माझमा बजाउनु पर्ने स्थिति आएको छ। र भोलिको आन्दोलनमा हामीले सिम्बोलिक रूपमा भनेका छौँ, भोलि 12 बजेर 12 मिनटमा आन्दोलन सुरु हुन्छ। तर एक दिन यो 12 बजेर 12 मिनटमा सुरु भएको आन्दोलनले यो सत्ताको 12 बजाउँछ भन्ने अठोटका साथ हामी युवाहरू सडकमा लागिरहेका छौँ। त्यस कारणले गर्दाखेरि म देशभरि रहेका सम्पूर्ण युवा साथीहरूलाई, यो देशलाई माया गर्ने सम्पूर्ण साथीहरूलाई आउनुहोस्, यो सत्ता बदलौँ, देश बदलौँ, यो के के कुरा बदल्नुपर्छ बदलौँ, तर यो पुरानो दल नेता सत्तालाई एकचोटि ससम्मान हामीले चाहिँ सङ्ग्रहालयमा राख्ने प्रयत्न गरौँ। सङ्ग्रहालयमा राख्न यिनीहरू मन्जुर भएनन् भने हामीले चाहिँ शहीद गेटको छेउछाउमा सानो सानो शालिग बनाइदिएर यिनीहरूलाई राख्नुपर्ने स्थिति पनि इतिहासमा बन्न सक्छ।
कङ्ग्रेसको नेतालाई खुकुरी हान्ने श्याम सापकोटालाई म सम्झिराखेको छु। संसदभित्र प्ले कार्ड बोकेर भर्खर हामी माझमा धारणा राख्ने दीपक देवकोटालाई म हेरिराखेको छु। हिजो राज्य सत्ताले शान्तिपूर्ण रूपमा बोल्दाखेरि सोम शर्मा लगायतका साथीहरूलाई मुख थुनेको घटना मैले बिर्सेको छैन। निरन्तर शान्तिपूर्ण आन्दोलन गर्दै गर्दाखेरि मैले यहाँ भनिरहेका साथीहरू निकोलसजी हुनुहुन्छ, हेमराजजी हुनुहुन्छ, विजयजी हुनुहुन्छ, 101 साथीहरू, मैले नाम लिन छुटाएका 101 साथीहरू शान्तिपूर्ण रूपमा हामी आवाजबाट नै यो देशको परिवर्तन गर्न खोजिराखेका छौँ भनेर बोलिरहँदाखेरि यो राज्य सत्ताले खास गरिकन मुख थुन्ने, बोल्न नदिने, शान्तिपूर्ण रूपमा बोल्ने साथीहरूलाई जेल हाल्ने, थुन्ने जुन चाहिँ प्रक्रिया अपनाएको छ, म राज्य सत्तालाई भन्न चाहन्छु, मान्छेले जुन दिन बोल्न पाउँदैन त्यो दिन हात चलाउँछ, हातले भएन भने खुट्टा चलाउँछ, र सत्ताले हात र खुट्टामा जन्जिर लाउन खोज्यो भने त्यो शान्तिपूर्ण आन्दोलनमा उत्रिएको योद्धाले त्यसपछि बन्दुक पनि बोक्न सक्छ, त्यसपछि बम पनि बोक्न सक्छ। म राज्य सत्ता सञ्चालन गरिरहेका नेताहरूलाई यहाँबाट चाहिँ चुनौती दिन चाहन्छु। हिजो यो देशमा थुप्रै पूर्व प्रधानमन्त्री भएका साथीहरूले थप्पड खानुभएको घटना सम्झिराख्नु भएको होला।
अब बोल्छ नेपालको यो युवा, नितान्त युवाहरूको आवाज। यो आवाजको चाहिँ एकदमै आवश्यकता पनि छ नेपालमा, किनभने अहिलेको नेपालको राजनीतिक परिस्थिति र युवाहरूको चाहनालाई जुन सरकारले पनि सम्बोधन गर्न नसकिरहेको अवस्था छ, जसले गर्दा चाहिँ युवाहरूले अब बोल्नै पर्ने जरुरी समय आएको छ। र मैले थोरै मात्रै कुरा यहाँ राख्न चाहेँ। भोलि सबैलाई यो आन्दोलनमा सबैलाई आह्वान गर्दै मैले थोरै कुरा के गर्न चाहेँ भने, नेपालका बन्द उद्योगहरू किन खोलिँदैनन्, नेपालमा चलिरहेका उद्योगहरू किन बन्द भएका छन्? जसरी भन्नुपर्दा एक दुईवटा कुरा गर्दा गोरखकाली टायर उद्योग किन बन्द गरियो, त्यसै गरी वीरगञ्ज चिनी कारखाना किन बन्द गरियो, हेटौँडा कपडा उद्योग किन बन्द गरियो? सरकार चाहिँ बारम्बार परिवर्तन भइरहने, तर यी उद्योगहरू चाहिँ कसैले खोल्ने चाहिँ कुनै पनि परियोजना नल्याउने। म यो बन्द उद्योगहरू खोल्नुपर्छ भने विगत 7 वर्षदेखि लागिरहेको व्यक्ति हुँ म। विभिन्न चिनियाहरूले अनुदानमा दिएका, नेपाल सरकारलाई दिएका उद्योगहरूमा विज्ञहरू ल्याएर यो चल्छ कि चल्दैन भन्ने अवस्था अवलोकन गराइरहेको व्यक्तित्व हुँ, जुन चाहिँ म अहिले तत्कालीनै भर्खर 1 वर्ष भयो होला मैले गोरखकाली रबर उद्योग भिजिट गरेको विज्ञहरूसँग। विज्ञहरूको भनाइ के छ भनेदेखि 6 महिनाभित्र चाहिँ यो उद्योग पुनर्सञ्चालनमा ल्याउन सकिन्छ भन्ने छ। त्यो प्रतिवेदन हामीले नेपाल सरकारलाई पनि भनेका छौँ, त्यो कुराहरू बुझाएका छौँ। तर यो सरकारले कहिले पनि उद्योग सञ्चालन गर्ने पनि कहिले पनि कुरा ल्याएन। यसकै अनुरूप हाम्रा युवाहरूलाई कुनै पनि रोजगारी नभएको रोजगारी गर्ने यो सरकारको जुन जसले सरकार चलाएको छ उनीहरूको मनस्थिति कहिले पनि देखिएन। यहाँ त सकेसम्म युवा पलायन हुन्, यहाँबाट विदेशमा जाउन् र उनीहरूले पठाएको रेमिटेन्सले मात्रै देश चलोस् भन्ने जुन किसिमको राज्यको मेन्टालिटी छ त्यसलाई चेन्ज गर्नुपर्छ। यही आवाज चाहिँ युवाहरूको आवाज हो, होइन कि एउटा राज्यलाई मात्रै उहाँहरूले अहिले राज्यहरू युवाको आवाजबाट चाहिँ डराइरहेको अवस्था छ। हो, यदि रोजगारी यदि 14-16वटा राज्यमा भइरहेका उद्योगहरू आजको दिन खोलिदिन सकेको खण्डमा कति युवाहरूले चाहिँ आजको दिन चाहिँ त्यहाँ रोजगारी पाउनुहुन्छ होला, प्रत्यक्ष अप्रत्यक्ष रूपमा कति परिवारहरू पालिनुहुन्छ होला, कहिले त्यो कुराहरू उठेन। अब बोल्छ नेपालले आन्दोलन मात्रै गर्दैन, अब ती बन्द भएका उद्योगहरूमा अब युवाहरूले यदि राज्यले गर्दैन भने युवाहरू गएर त्यो उद्योग खोल्नेछन् र हाम्रा युवाहरू सक्षम छन्। त्यो कुनै पनि राजनीतिक नियुक्ति चाहेन, सरकारको सरकारी उद्योग हो। भोलि त्यहाँ जीएमदेखि कर्मचारी प्रशासनदेखि चलाउने हाम्रा युवाहरू आज रोजगारी नपाएर तडपिरहेको अवस्था छ। अब युवाहरूले नै त्यो उद्योगहरू चलाउनुपर्छ भन्ने मान्यता र आह्वान पनि म गर्न चाहन्छु। यसै गरी यो आन्दोलनका लागि मात्रै आन्दोलन होइन कि यो आन्दोलनले चाहिँ कुनै पनि रोजगारी सिर्जना गर्न सकोस्, राज्यले गर्न नसकेका कुराहरू अब युवाहरू आफू स्वयंले गर्दैछन्, बन्द उद्योगहरू अब युवाहरूले खोल्दैछन्। जसरी अर्को कुरा, राज्यलाई सबभन्दा धेरै राजस्व ल्याउने जनकपुर चुरोट कारखाना आजसम्म किन बन्द गरियो र यस्तै यदि धुम्रपानै अथवा चुरोट उद्योगै बन्द गर्ने हो भने अरूहरूलाई चाहिँ किन दिइरहेको छ? राज्यको हाम्रो होइन याकदेखि गैँडादेखि देउरालीदेखि लालीगुराँसका ब्रान्डहरू आज दिन कहाँ गए? किन हाम्रो राज्यमा मालबोरोदेखि विदेशी सुतीजन्य होइन विदेशी चुरोटहरू नेपालमा आइरहेछन्, त्यसलाई किन बन्द गरियो? जनकपुर चुरोट कारखानाले राज्यलाई कति चाहिँ कर चाहिँ ल्याउन सक्थ्यो त्यो कुरा, कतिवटा क्यान्सर हस्पिटल बनाउनु पनि सक्थ्यो त्यसले होइन, कतिलाई रोजगारी दिन पनि सक्थ्यो त्यो कुराहरू आज किन बन्द छ? त्यसै गरी वीरगञ्ज चिनी मिल, हेटौँडा कपडा लगायतका बुटवल धागो यी किन बन्द छन्? यिनीहरूको के राजनीति गर्नलाई मात्रै उद्योग बन्द गरेर युवाहरूलाई खाडी मुलुकलाई पठाएर मात्रै चाहिँ यसरी राजनीति होला छ? त्यो पक्का पनि हुँदैन। यो आवाज अब बोल्छ नेपालको आवाज हो। अब बोल्छ नेपालका युवाहरूले आजको दिनमा आजको दिनमा आन्दोलन मात्रै नगरेर सबै आम युवाहरूलाई अब भोलिको निम्ति जुन कार्यक्रम हुँदैछ, 19 दिन भइसकेको छ यो आन्दोलनको, भोलिको निम्ति आम युवाहरूलाई चाहिँ यसमा र यो देशमा रोजगारी सिर्जनाको लागि दबाब दिनको लागि चाहिँ सबैलाई आह्वान पनि गर्न चाहन्छु र भोलिको कार्यक्रममा यहाँ सबै पत्रकार मित्रहरू र आम युवाहरूलाई चाहिँ यही मञ्चबाट चाहिँ म सबैलाई आह्वान गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय सर दिनेश खनालज्यू। त्यसै गरी आफ्नो भोलिको आन्दोलनमा केन्द्रित रहेर आफ्ना भनाइहरू राखिदिन हुन हाम्रो नरेश कुमार शाहज्यूलाई।